गुम्बा भनेको एउटा पवित्र ठाउँ हो। यो धर्म स्वतन्त्र हो, लोकतन्त्र धर्मनिरपेक्षको बारेमा यो बाहुनले एउटा हाम्रा बुद्धिस्ट धर्मलाई खिली उडाउने काम, हाम्रा लामा बाजेहरूले खिली उडाउने काम, लामा गुरुहरूलाई, हामी विभिन्न पार्टीहरूले खिली उडाउने काम, त्यो राजा हिन्दू राष्ट्रको उकालो गर्ने व्यक्ति त्यो ज्ञानेन्द्र भन्ने चाहिँ किनभने उसले जे नदेखेको कुरा हाउभावमा बोल्ने हो कि जानेलाई त हामी नजाउँ भन्न मिल्दैन। भिरमा पल्टेको गाई के भिरमा लोरेको गाईलाई हामीले काट्न नसकिन्छ, तर मुखले राम्रो भन्न सकिन्छ, काट्न त सकिँदैन नि त। एमएनओडिजीबाट चाहिँ केही स्वार्थी अब केही अवकाश पाउँछ कि केही अब हुन्छ कि भनेर आउनुभयो होला, त्यहाँदेखि यहाँ छैन त्यस्तो। र उता गएपछि चाहिँ अलिकति केही अवसर पनि पाउँछ। उहाँहरू चाहिँ जस उहाँहरूले पनि त्यता गएर पनि राम्रोसँग अब सङ्गठनमा त यसरी डिजीलाई जस्तो छोडेर अर्कोचोटि श्रम संस्कृति पार्टी छोडेर अन्त जब नजाओस्। राई, लिम्बू, रे, नेचे, कोचे, तामाङ, मगर, राई इत्यादि हो। हामी फर्स्ट नेपाली भनेर भनिन्छ।
त्यसो भए बाहुनहरू चाहिँ के हो त?
बाहुनहरू चाहिँ उनीहरूको त अब उनीहरू आएको त कति भयो, जम्मा 200 वर्ष पनि भएको छैन।
जय मङ्गोल, जय मूलवासी। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा चाहिँ फिगुरे अनलाइन टिभी चाहिँ स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन एमएनओडिजी को धादिङ जिल्लाको राजेन्द्र तामाङजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ तपाईँको पछिल्लो समय तपाईँको हालखबरहरू के छ? सन्चो बिसन्चो
अहिलेसम्म ठिकै छु भन्नु पर्यो। सर्वप्रथम त म हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट र बागमती प्रान्तीय सभाबाट र व्यक्तिगत मेरो तर्फबाट सबैलाई जय मङ्गोल, जय मूलवासी।
सभा। राजेन्द्रजी के छ अब धेरै समय पछाडि तपाईँसँग भेट हुन पाएको छ हैन? अब के छ पछिल्लो समयमा चाहिँ तपाईँहरूको सङ्गठन कतिको अगाडि बढिरहेछ हैन? डिजिजी सकिन्छ भन्छ त हो?
अहिलेसम्म त मेरो सबै ठिकै छ भन्नु पर्यो। हाम्रो डिजी एमएनओ डिजिजी कहिले पनि सखा पनि हुँदैन। हाम्रो यसको सङ्गठन त हाम्रो विभिन्न ठाउँमा चाहिँ सङ्गठन चाहिँ जारी भइरहेको छ र विभिन्न ठाउँमा सङ्गठन सुरु भइरहेको छ र कतिपय ठाउँमा भइसकेको छ र अझै पनि हामी गर्नेवाला छ। अझै पनि हाम्रो विभिन्न ठाउँ ठाउँमा चाहिँ हामीले अब गर्न बाँकी नै छ, गर्नेवाला पनि।
तपाईँले यसो भन्नुहुन्छ हैन, अब सकिँदैन भन्नुहुन्छ हैन, तर तपाईँको एमएनओडिजीको केही साथीहरू चाहिँ अब हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीमा गएको छ हैन, अनि मान्छेहरूले के भन्छ डिजी अब सबै हर्कसँग गइसक्यो, अब डिजीसँग मान्छे छैन भन्छ नि त, के हो कुरो हो त?
होइन, अब यो आफ्नो आफ्नो व्यक्ति आफ्नो आफ्नो धारणा हुन्छन्। अब डाक्टर गोपाल गुरुङ सङ्गठनको अब कहिले पनि सकिँदैन पनि र यसको विचार पनि सकिँदैन, मान्छे पनि सकिँदैन।
विचार सकिँदैन, दर्शन सकिँदैन,
अब पलाउँदै जान्छन् र पुरानो जाँदैन, नयाँ आउँदै गर्छ, त्यसमा कुनै फरक पर्दैन।
त्यो खोलामा एक लोटा पानी निकाले जस्तै हैन, समुद्र बगिरहन्छ हैन,
त्यही जस्तै हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा उहाँहरूको सोच विचार भएर उहाँहरू जानुभयो होइन। त्यसलाई हामी अब जानेलाई त हामी नजाउँ भन्न मिल्दैन। भिरमा पल्टेको गाई के भिरमा लोरेको गाईलाई हामीले काट्न नसकिन्छ, तर मुखले राम्रो भन्न सकिन्छ, काट्न त सकिँदैन नि त, सक्दैन।
काँधले बोक्न सक्दैन।
किनभने उहाँहरू त्यस्तै प्रकारको हो। उहाँहरूको जुन एउटा आफ्नो एमएनओडिजीबाट चाहिँ केही स्वार्थी अब केही अवकाश पाउँछ कि केही अब हुन्छ कि भनेर आउनुभयो होला, त्यहाँदेखि यहाँ छैन त्यस्तो। र उता गएपछि चाहिँ अलिकति केही अवसर पनि पाउँछ, पाए पनि हो, पाउँछ पनि पाउँछ भनेर गएको मान्छेहरू नै हो यो होइन।
अवसर पाउँछ।
उहाँहरू चाहिँ जस उहाँहरूले पनि त्यता गएर पनि राम्रोसँग अब सङ्गठनमा त यसरी डिजीलाई जस्तो छोडेर अर्कोचोटि श्रम संस्कृति पार्टी छोडेर अन्त जब नजाओस्, त्यसको मान्छेहरू उहाँहरू चाहिँ शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट है।
ए आन्दा नजाओस् भन्ने चाहिँ तपाईँको उहाँहरूले शुभकामना। ए
किनभने उहाँहरूको भनेको चाहिँ अलिकति स्वार्थी भावना हो कि है, स्वार्थी भावना। सबै कुरो एमएनओडिजीको त्यो तर्फबाट चाहिँ उहाँहरूले विभिन्न भाषा, विभिन्न राजनीतिक शैली, परिवेश, बोल्ने शैली हरेक कुरा सिकेपछि त आखिरीमा के आयो त उतातिर चाहिँ एमएन के अरे सदन संस्कृति पार्टी दर्ता गरेपछि यिनीहरूले चुनावमा लड्नु पाउँछ र केही सुर्ती पनि उनीहरू अवसरको लागि गएको हो कि त्यो सिक्यो। अब राजनीतिक पोलिटिकलको बारेमा चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यसरी लाग्यो भने यसरी हुने रहेछ, उनीहरू सबै कुरा जानकारी पायो नि त। थाहा पाइसकेपछि सिकिसकेपछि पो त्यो त लागेको हो।
हो।
तर उहाँहरूले पनि जहाँसुकै भए पनि तर मेरो व्यक्तिगत विचारबाट चाहिँ उहाँहरूले राम्रोसँग काम गरोस्, जनताको सेवा गर्नु र आफ्नो जे आस्था राखेको छ त्यो पुरा गर्नु होइन, त्यही भन्न चाहन्छु म त।
अनि अब दर्शकबिन हैन, आज हामी राजेन्द्र सरसँग चाहिँ जस्ताको तस्तै कुरा गर्न गइरहेको छु, जुन चाहिँ उहाँले बुझेको कुराहरू हैन, उहाँको आत्माले चाहेको कुराहरू चाहिँ हामी तपाईहरुको अगाडि चाहिँ जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। अब राजेन्द्रजी हैन, अब एउटा माहौल बनिरहेछ नि त हैन, पछिल्लो समय अब देश हर्क साम्पाङले नै बन्छ भन्छ त, के हो यो साँच्चै हो त? हर्क साम्पाङले नै बन्छ त?
होइन, हर्क साम्पाङले भन्दा पनि देशको जनता मिलेर बनाउने देश हो, सबभन्दा नेपाली जनता हो है। हर्क साम्पाङ एउटा नेतृत्वकर्ता हो, हामीले उहाँलाई पनि सम्मान गर्नुपर्छ। उहाँलाई पनि हामी एकदमै अब माने हामी ठान्दैन पनि, नराम्रो पनि भन्दैनौँ। उहाँ नराम्रो, उहाँको जुन एउटा विचार छ, उहाँको आफ्नो सोच, देशभक्तिको एउटा जीवन छ, बलिदान छ, योगदान छ र धरानवासीको एकदमै योगदान गरिएको छ। धरानमा उहाँले जसरी धरानलाई गर्नुभयो त्यसरी नै उहाँको नेतृत्वमा चाहिँ देशमा जस गरोस्, हामी पनि साथ र सपोर्ट गर्छौँ भन्ने हाम्रो चाहना छ।
म तपाईँले के हो भन्दाखेरि हैन, वास्तवमा तपाईँहरूको सङ्गठन हैन र हर्कजीको सङ्गठनमा के फरक छ हैन? उहाँको एउटा अभियान र तपाईँहरूको अभियानमा फरक चाहिँ के हो त? अघि दुईटै पार्टी होइन भने
यस्तो अब फरक त धेरै नै फरक छ, धेरै फरक छ।
धेरै फरक छ है
एउटा बडो नामी अब मानव सनाम संस्कृति पार्टी, अर्को पर्यो हाम्रो एमएनडिजिडी मङ्गोलिया अर्गनाइजर ड्यास डाक्टर गुरु सङ्गठन है, आउँदा पार्टी भयो।
सङ्गठन, यो सङ्गठन उता पार्टी
अब यो के छ भनेखेरि अब सबभन्दा हाम्रो मूलवासी उत्थानको लागि चाहिँ हाम्रो एमएनडिजीले नै गरेको हो है।
हो।
एमएनडिजीले चाहिँ तपाईँको के भने यो देशका मूलवासी यो भूमिको हक हितको लागि, जस्तै हामी यो मूलवासी नागरिक हो भनेर हामी त्यसको अभियानमा धेरै जोड दिन्छौँ होइन। र सबैले चाहिँ के छ भने हाम्रो भावी सन्तानहरूले पनि यो एमएनडिजीलाई हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ यही ठाउँमा उत्पादन भएको, यही नेपालमा नै भएको हो, नेपालमा नै हामी सुरु भएर त एमएनडिजीले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गुरु सङ्गठनले चाहिँ के भन्छ भन्दाखेरि सबै मूलवासीहरू मूलवासी मङ्गोल एकता भएर हाम्रो देश र हाम्रो देशलाई विकास, शैक्षिक, नैतिक, सांस्कृतिक विभिन्न तहमा चाहिँ हामीले एउटा विकास र एउटा मानौँ न अभियान चलाउन सकोस् होइन। त्यसको भविष्य सन्दर्भमा हामीले यो देश निर्माणको लागि हाम्रो मङ्गोल मूलवासीहरूले के गर्नुपर्छ, यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको एसपी, यो देशको डिएसपी, सिटिओ, विभिन्न सरकारी अवधामा रहेका पदमा, उच्च अधिकारी रहेको पद, मुख्य मुख्य पदमा चाहिँ हाम्रो Mongol national organisation dash doctor गुरुङको सङ्गठन यही देशको मूलवासी मङ्गोलहरूले नेतृत्व गर्न सकोस्।
राष्ट्रपति
र यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यो देशको मूलवासी मङ्गोलहरू एउटा एकता भएर एकजुट भएर गएर चाहिँ हाम्रो एउटा भविष्य सन्दर्भमा यो देश राष्ट्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गुरुङ सङ्गठनले चाहिँ नेतृत्व गरेर यो देशमा चाहिँ के छ, हामी चाहिँ के सबै ठाउँमा चाहिँ हामीले नेतृत्व गर्न सकोस् र त्यही नेतृत्व भयो भने हाम्रो देशको विकास हुन्छ र हामीले सबै जात विभिन्न वर्ग लिङ्गीलाई हामी समान गर्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गुरुङ गोबर गुरुङको सिद्धान्त नै यही छ।
हर्क साम्पाङ अघि पनि हाम्रै मान्छेको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको लागि लडिरहनु छ, अनि किन तपाईँहरू सँगै मिलेर जान सक्दैन त? के छ यसमा फरक के छ
अब यसमा धेरै फरक छ। हर्क साम्पाङजीको उहाँ श्रम गर्ने उहाँको विकासको मूलधारा हो, एजेन्डा राम्रै हो उहाँको पनि।
विकासको लागि? अनि तपाईँहरूको पनि त्यही होला।
हाम्रो के छ भने हाम्रो विकासको साथसाथै हाम्रो के अस्तित्व, सबभन्दा मेन त अस्तित्व हो है, अधिकार र अस्तित्वको लागि लड्ने हाम्रो सङ्गठन हो।
अधिकार। लडाइँ।
एमएनओडिजीले कहिले पनि दाइचिरो बन्दैन पनि, एकदम क्लियर छ। यो हामी आफ्नो अस्तित्व र आफ्नो भूमिपुत्रको लागि चाहिँ हामी लड्ने र आवाज उठाउने, हाम्रा विभिन्न के अरे पीडित र विभिन्न जात वर्ग लिङ्गको लागि चाहिँ हाम्रो बुलन्द आवाज उठाउने हाम्रो एउटा मात्रै सङ्गठन हो, डाक्टर गोबर गुरुङ सङ्गठन हो। त्यसैले चाहिँ हर्कसम्म र हामी धेरै भिन्नता छ।
अनि के छ अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु होइन, एमएनओडिजी अहिले पनि चुनावमा जाँदैन होइन, तपाईँहरू सङ्गठन अनि किन चुनावमा जानुहुन्न? चुनावमा जाँदा हुँदैन थियो, किन भन्नु त तपाईँहरू?
अब चुनावमा हामीले चुनावमा गयो भने चाहिँ अस्तित्व कसरी खोज्नु त नि? अब भोलि त्यो अब चुनावमा गयो भने समानुपातिक समावेशी भनेको हाम्रो भालेको जस्तो हुँदैन थियो।
होइन, बहुमत ल्याएर चाहिँ तपाईँको त्यहाँ दुई तिहाई सरकार ल्याएर चाहिँ संविधान परिवर्तन गर्ने नि त।
अब हाम्रो मेन एजेन्डा चाहिँ के छ भने हाम्रो पुरा क्रान्तिकारी सुरु गर्दै सङ्गठन सुरु गर्दै गर्ने हो। पछि हामीले आफ्नै सङ्गठन बलियो भइसकेपछि हामी त्यसपछि दर्ता गरेर चुनावमा जाने हो।
ए समयले माग, बहुमत जतिखेर जित्छ भन्ने बेलामा
समयको अनुसार समय अहिले चाहिँ हामी बिस्तारै सङ्गठन सुरु गर्दै गर्ने हो।
होइन, अहिले पनि चुनावमा जाँदै गर्दा के हुन्थ्यो त अनि?
अहिले चुनावमा जानु भनेको आफ्नो आफ्नो खुट्टामा आफै बन्द रहनु हुन्छ। किनभनेदेखि जस्तै हामीले एमएनओलाई देख्यौँ नि, मुखले राम्रो बग्रीमा सूर्य जस्तो भन्न देखे जस्तो लाग्यो। किनभनेदेखि जबसम्म हामीले देख्यो मङ्गोल नेसनल अर्गनाइजेसनमा के गर्यो भने माथि लेख्छ चाहिँ के लेख्यो है, धर्मनिरपेक्ष प्रान्तीय सरकार, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने छ। अनि भित्र लेखेको छ के भने भाषणमा ठोक्छन्, यो देशको मूलवासी जन्मभूमि पुत्र हो, यो मूलवासी मङ्गोल हामी मात्रै हो भन्ने कुरा उहाँहरू ठोक्नुहुन्छ र भक्कु गाली गर्छन्। अहिले फेरिमा चुनावको बेलामा चाहिँ के भने एउटै टपक्क टिपेर छेत्री बाहुनहरू समाजवादीमा त राखिदिन्छ, उठाइदिन्छ, दर्ता गरिदिन्छ। अनि त्यो फेरि उनीहरूले त्यो नगरेसम्म त्यहाँ पार्टीमा जान दिँदैनन्, निर्वाचन आयोगमा दर्ता हुँदैन। त्यसै गर्दा उसले समाजवादी सङ्गठन छेत्री बाहुनलाई चाहिँ समाजवादीमा समावेशी गरेर र भइसकेपछि चाहिँ उहाँहरूको के चाहिँ अस्तित्व लाग्यो त?
अनि राजेन्द्रजी होइन, पछिल्लो समयमा चाहिँ यो जेनजी आन्दोलन पछाडि धेरै उथल पुथल राजनीतिहरू होइन, धेरै सरकारहरू फेरबदलहरू होइन, एकदम धरापमा एउटा नेपाललाई नरहने हो कि भन्ने धेरै हल्लाहरू भइरहेको छ होइन। यसै बिचमा चाहिँ तपाईँको एउटा राजावादीको अभियन्ता जो चाहिँ हिजो भ्रष्टाचारको विरुद्धमा बोल्ने अभियन्ता होइन, ज्ञानेन्द्र साई जो चाहिँ राप्रपाको नेता हुनुहुन्छ, उहाँले चाहिँ तामाङहरू टिप्टेन हो, तिब्बतियन हो, विदेशी हो, शरणार्थी हो भनेर चाहिँ आरोप लागेको छ। हेर्नुहोस्, तपाईँहरूकै तामाङ समुदायको एउटा छोरी चेलीलाई चाहिँ तपाईँको मन्त्री नै खाना दिएको छैन, के भन्नुहुन्छ तपाईँहरू यसमा? साँच्चै तपाईँ शरणार्थी नै हो त?
यो विभिन्न यो बाहुनवादी शासक वर्गहरूको एउटा खेल नीति हो यो। हामी तामाङहरू भनेको यही ठाउँको जन्मभूमि हो। उहाँहरूले कसरी तिब्बत हो भनेदेखि पहिला त योभन्दा पहिला ठुलो मजाले तपाईँको के छ भने नेपाल के अरे तिब्बत भनेको चाहिँ के छ तपाईँ नेपाल रहेछ।
पहिला।
जस्तै अहिले भारतको त्यो यो इन्डियाको सीतामढी जिल्ला, जस्तो हाम्रो सिक्किम, कालेबुङ, दार्जिलिङ अनि यो दरभङ्गा, जोगमुनी अनि यो सीतामढी भन्ने दरभङ्गा, यिनीहरू चाहिँ सब नेपालको भूगोल हो पहिला। त्यसरी नै यो तिब्बत पनि एउटा नेपालको र इन्डिया र के अरे चाइना र नेपालको सिमानाको एउटा भूगोल ठाउँ रहेछ। अनि पछिको के होला, पछिको उसले गर्दाखेरि उनले चिनले उता क्याप्चर गरे।
चीनले गर्दा
अनि फेरि सीतामढी उता इन्डिया हाम्रो कालेबुङ दार्जिलिङतिर चाहिँ इन्डियाले क्याप्चर गरे जस्तै हो।
भारत।
तर वास्तविक हामी यो हाम्रो यो देशमा जन्मभूमि, यही देशको मूलवासी मङ्गोल भनेको चाहिँ तिब्बती होइन हो। यो नेपाली नै हाम्रो नेपालको पुरानो हाम्रो यही भेली, यो काठमाडौँ भेलीमै बसोबास गर्ने पुरानो बसोबास भन्ने नै को हो त तामाङ र नेवार हो कि। अनि त्यसले गर्दाखेरि यो छेत्री बाहुनले चाहिँ उनीहरूको हाइकम जनाउनको लागि उनीहरूको उनीहरूलाई खाने भाँडा प्रयोग गर्छन्। उनीहरूले विभिन्न आरोप लगायो भने चाहिँ यो त बिल्कुल गलत हो। उनीहरूको सोच उनीहरूलाई चाहिँ ककसियाबाट आएको जस्तो त होइन। हामीले यही ठाउँको जन्मथलोमा यही ठाउँको हाम्रो पुर्खाले यही ठाउँमा हुर्केको मान्छे हो नि त।
अनि तपाईँले चाहिँ उनीहरू जस्तो ककसियाबाट आएको होइन भन्नुहुन्छ होइन, एउटा कुरो क्या, उनीहरूले चाहिँ कहिले शेर्पा विदेशबाट आएको भन्ने, कहिले तामाङको अर्कोबाट आएको भन्ने, कहिले अस्ति एउटा राईहरू चाहिँ तपाईँको उता कुन ठाउँबाट आएको भनेर देखायो होइन, अनि त्यसो भन्ने। अनि तपाईँहरूले चाहिँ अब छेत्री बाहुन चाहिँ ककसियाबाट आएको भन्ने, अनि वास्तविक नेपाली चाहिँ को हो त?
नेपाली चाहिँ हामी धिमाल भयो, हामी धिमाल राई, लिम्बू, रे, नेचे, कोचे, तामाङ, मगर, राई इत्यादि जाति हो। हामी फर्स्ट नेपाली हो भनिन्छ।
त्यसो भए बाहुनहरू चाहिँ के हो त?
बाहुनहरू चाहिँ उनीहरूको त अब उनीहरू आएको त कति भयो, जम्मा 200 वर्ष पनि भएको छैन।
200 वर्ष नि भएको छैन।
अनि 200 वर्ष लगभग 300, 400, 300, 400 वर्ष, 400, 300 भनौँ। तर मेरो विचारमा चाहिँ उहाँहरूको ककसियाबाट आएको चाहिँ लगभग 200-300 चाहिँ त्यस्तै भयो जस्तो लाग्छ मलाई।
वास्तविक नेपाली को हो त त्यसो भए?
नेपाली हामी हो, नेपाली हामी।
अनि तपाईँहरूले नै आज शरणार्थीको ट्याग लगाउँदैछ, अब के गर्ने त अब यस्तो भनेपछि? अब
अब हामीले के गर्छ त सरकारको ट्याग भन्ने कुरो चाहिँ जबसम्म कि उहाँहरूको जुन पोलिसी आज त्यो भ्रष्टाचारको विरोधमा आन्दोलन गरे ठिक हाम्रो यता र जो एजेन्सीको आउनु हामी सपोर्ट गर्छौँ। र यिनीहरूले विभिन्न आरोप विदेशी दलाली भन्ने कुरो त अस्तिको जुन प्रक्रियामा हामी घटना के देख्छौँ भने हाम्रो जुन ठाउँमा आतङ्क चाहिँ मचायो यिनीहरूको जुन त के भन्नु जेनजीले एउटा बदनाम गर्नलाई मात्रै उठा गरेको थियो। काङ्ग्रेसको असन्तुष्टि पक्ष मान्छे काङ्ग्रेसकै घर चलाउन गयो,
ए
एमालेमा असन्तुष्टि भएको मान्छे एमालेकै पार्टीको हटाएर एमालेकै पार्टीको शीर्ष के अरे पार्टीको अध्यक्षको घर चलायो।
ए आफ्नै पार्टीले
माओवादीको असन्तुष्टि पक्षहरूले माओवादीको घर पार्टीको हटाएर माओवादीको घर चलायो। अरू कसले चलाउँछ त? के जेनजीले गएर त्यहाँ चलाउँछ त?
छैन।
जेनजीले त माओवादीको घर यहाँ, प्रचण्डको घर यहाँ छ, केपीको यहाँ छ, अथवा काङ्ग्रेसको देउबाको घर छ भने कसले पत्ता, कसले जेनजी, कुन चाहिँ जेनजीले चिनेको छ त? जेनजी भनेको नाममा, जेनजीको नाममा उही काङ्ग्रेस र एमालेका चुनावको बेलामा टिकट नपाएका व्यक्तिहरूले त्यो दिन मौकोको चौक हानेर उनीहरूको घर तोडेर जलाएको। जेनजीले कहिले पनि यस्तो गर्दैन अहिले युवाहरूले।
अनि छ नि राजेन्द्रजी होइन, त्यही व्यक्ति, त्यही राजेन्द्र के भन्छ ज्ञानेन्द्र शाहीले चाहिँ अब त्यति त भन्न भ्यायो भ्यायो होइन, तर नेपालमा भएको यो प्रत्येक गुम्बाहरूमा छ नि, बुद्धिस्टको गुम्बाहरूमा चाहिँ हतियार लुकाएर राखिएको छ, यहाँ चाहिँ सेनाहरू राखिएको छ भनेर चाहिँ आरोप लगाएको छ। गुम्बामा छिर्न पाइँदैन, त्यस्तो संवेदनशील, त्यस्तो लुकाएर राखेको छ भन्ने आरोप लगाएको छ बुद्धिस्टहरूमाथि। तपाईँ के भन्नुहुन्छ त यस विषयमा? के साँच्चै त त्यो गुम्बाहरूमा हतियारै लुकाएको छ त?
मैले पनि आज कता कता त्यो यस्तो भिक्षुको टाइटलमा मैले देखेको थियो, तर वास्तवमा मैले देखेँ।
तपाईँले पढ्नु पऱ्यो, हेर्नु पऱ्यो।
मैले भन्ने चाहिँ गुम्बामा हतियार लुगाउँदैन। गुम्बामा हतियार लुगाउनु के त्यो राजनीतिक तर आर्मीको ब्याग त होइन, पुलिसको ठाउँ त थानाको ठाउँ त होइन, ब्याग त होइन।
होइन, हो, होइन, हो, हो,
गुम्बा भनेको एउटा पवित्र ठाउँ हो। यो धर्म स्वतन्त्र हो, लोकतन्त्र धर्मनिरपेक्षको बारेमा यो बाहुनले एउटा हाम्रा बुद्धिस्ट धर्मलाई खिली उडाउने काम, हाम्रा लामा बाजेहरूले खिली उडाउने काम, लामा गुरुहरूलाई हाम्रो विभिन्न पार्टीहरूले खिली उडाउने काम, त्यो राजा हिन्दू राष्ट्रको उकालो गर्ने व्यक्ति त्यो ज्ञानेन्द्र भन्ने चाहिँ किनभने उसले जे नदेखेको कुरा हाउभावमा बोल्ने हो कि।
के भन्नुहुन्छ त तपाईँ उहाँलाई?
म चाहिँ त्यो भने त्यसो कहिले त्यसो बोल्न नराम्रो, त्यसो नबोल्नु, त्यसो देखेर भने खुद प्रमाण भएर बोल्न सकोस्, बोलोस् भन्छ म भन्छु कि।
हो,
तर नदेखिकन नजानिकन नथाहै नभइकन त्यसै हरिदामा बोल्छ त।
अनि
कुन चाहिँ गुम्बामा राखेको छ त्यो आफूले गएर खोताल्नु पर्दैन, देखाउनु पर्यो।
देखाउनु पर्यो,
उसको सेना होला कि उसको सेनाले गएर ल राप्राको यो युद्धहरूले ल राप्राहरूले ल यो ठाउँमा यसरी रहेछ भन्ने कि ज्ञानले खुद गएर देखाउनु पर्यो कि गुम्बामा यसरी लामाहरूले यसरी राखेको रहेछ भन्ने कुरा कुन चाहिँ गुम्बामा छ त?
नत्र त्यस्तो भ्रम कुरा त बोल्न पाएन।
राम्रो कुरो त अहिले हेत्रे बाबा, यो धर्मको नाममा विभिन्न धर्म विरोध गर्ने भन्ने नै गुम्बाको नाममा हतियार लिएर गर्ने राखेको छ, गुम्बाको नाममा गुम्बामा हतियार लुकाएको छ भन्ने कुरो के हो? के भन्नुको चाहिँ के हो भने बुद्धिस्ट धर्मको प्रहार गरेको हो के, बुद्धिस्ट धर्मलाई विरोध गरेको हिन्दूले हो किन?
हो,
नत्र भने के मन्दिरमा जस्तो त भाला र त्रिशूल त राखेको छैन नि त, हो?
छैन।
मन्दिरको भाले त्रिशूल किन राख्छ त? शत्रुलाई नाश गर्ने रे, शत्रुलाई हान्न रे, बाँध्न रे।
त्यस्तो है।
त्यस्तो मान्छेले काटमार गर्नलाई एउटा मार्नलाई राखेको हो नि त त्यो पहिला। अहिले पो उनीहरूले त्रिशूल भगवानको लीला भन्छ, भगवान्ले त्यति बेला के गर्छ, तिर हाल्थ्यो होइन, अनि कति सेनाहरू पर्यो। त्यस्तै प्रकारको उनीहरूले सोच्यो होला कि। तर मलाई ज्ञानेन्द्रजीले के भन्छ, ज्ञानेन्द्र सर यो जबसम्म कि अब बोल्न पायो भन्न पायो भने चाहिँ बिहा नबोल्दा होला जस्तो लाग्छ। नबोल्नु भने मैले बोल्छु, बोल्दिन चाहन्छु, किनभने जबसम्म अब देखेर मात्रै बोल्नुपर्छ।
प्रमाणसहित बोल्नु पर्यो।
राजा ल्याउनु, राजा राजा भनेको राजा थियो के हुन्छ राजा? हाम्रो राजा नै हुँदैन। हाम्रो तामाङको राजा छ, राईको राजा छ, अनि लिम्बूको राजा छ, अथवा मगरको राजा छ, नेवारको राजा छ।
तामाङको राजा, घलेको राजा, नेवार,
के राजा यो राजवंशी शाहवंशी नै आउनुपर्ने के छ त?
अनि
हो कि होइन? शाहवंशी आउनु किन? हामीले शाहवंशी राजा चाहिँदैन पनि। राजा नै चाहिँ हाम्रो मङ्गोल राजा हुन्छ हो, हाम्रो मूलवासी मङ्गोलहरू नै हुन्छ।
हो त,
गोर्खा दरबारमा के हाम्रो राजा महाराजा थिएन हो?
थियो त,
अब यो त हाम्रो सेमजुङमा उसमा वाइबा राजा चाहिँ थियो, यो कोकनीमा थियो हाम्रो दरबार उसमा नुवाकोटमा रुम्बा र रुम्बा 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 के रुम्बा राजा त्यही थियो।
थियो। रुम्बा राजा, रुम्बा राजा
विभिन्न ठाउँमा हाम्रो पनि राजै थियो नि त। के हामीले राजा खोजेको थियो र?
छैन।
हामी त एउटा देशलाई शान्तिपूर्ण देश विकास हुन चाहो, देश विकास गरोस्, देशमा विकास हुन सकोस् होइन, राजनीतिक आर्थिक रूपमा भौतिक रूपमा चाहिँ यो नेपाल सुन्दर देश बनाउन सकोस्। सुन्दर देश बनाउनलाई हामी एउटा हाम्रो सङ्गठन सुरु गरेको छौँ हामीले। यो आवश्यक नै अब यो देशलाई एकताबद्ध लानलाई, यो देशलाई विकासको मूलधारा के अरे एजेन्डा बोकेर हिँड्ने पार्टी भनेको डाक्टर गोपाल गुरुङ सङ्गठनको पार्टी नै हो, मङ्गोलिया आर्गनाइजेसनमा। चाहिँ के निचोटिन्छ भने हाम्रो देशमा विकास गर्नको लागि, विकासको मूलधारा ल्याउन लागि एउटा माध्यम छ अरू पार्टी जस्तो भन्दा पनि हाम्रो MNODG MNO Mongol National Organisation dash doctor Gopal Gurung सङ्गठनले चाहिँ यो देशको आर्थिक भौतिक विकासको रूपमा अगाडि बढ्नको लागि चाहिँ हामी धेरै नितान्त रूपमा अगाडि बढिरहेछौँ र अरू पार्टीभन्दा हाम्रो धेरै भिन्नता छ। यो हाम्रो पार्टीको सङ्गठन चाहिँ के छ भने हाम्रो सबैभन्दा देशको माया गर्न चाहन्छौँ। देश छ, राजनीतिक राजनीति हुन्छन् हो, विकास हुन्छन्। देशै छैन भने मानव के हो र है? त्यसै कारणले म चाहिँ सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब आउँदो दिनहरूमा अरू पार्टी भन्दा पनि हाम्रो Mongol National Organisation dash doctor Gopal Gurung सङ्गठनले चाहिँ एक हाम्रो यो देशको मूलधारा मूल एजेन्डा बोकेर नै हिँड्ने पार्टी हाम्रो एउटा मात्र पार्टी हो, एमएनओडिजी हो।